सरकारले करिब 22 लाख थान स्मार्ट सवारी लाइसेन्स छापेर वितरण गर्न बाँकी रहेको छ। चालु आर्थिक वर्षको पछिल्लो 7 महिनाको अवधिमा 1.5 लाख सवारी लाइसेन्स छापेर वितरण गरेको सरकारले अझै 22 लाख थान स्मार्ट लाइसेन्स छाप्न बाँकी रहेको जनाएको छ। सरकारको यातायात व्यवस्था विभागले आर्थिक वर्षको गत साउन महिनादेखि माघ मसान्तसम्ममा 1,69,439 थान लाइसेन्स स्मार्ट कार्ड प्रिन्ट गरी वितरण गरिएको हो। हाल विभागले अत्यावश्यक सवारी लाइसेन्स छपाई गरिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यातायात व्यवस्था विभागले 2080 असारदेखि सवारी लाइसेन्स छपाई बन्द गरेको थियो। करिब 7 महिना बन्द भएपछि 6 लाख थान लाइसेन्स छाप्ने कार्ड आयात भएको थियो। उक्त अवधिमा छाप्नुपर्ने 14 लाख थान सवारी लाइसेन्स थुप्रिसकेका थिए। यसका लागि थप 6 लाख थान कार्ड 3 महिनाभित्र आयात हुने र पुनः 15 लाख थान कार्ड र एउटा छपाई मेसिन खरिदका लागि टेन्डर गरिएको जनाएको छ। लामो समयदेखि नयाँ लाइसेन्स प्रिन्ट गरेर दिन नसकेकाले संख्या बढ्दै गएको यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले बताएका छन्। उनका अनुसार यातायात व्यवस्थापन सम्बन्धी सम्पूर्ण काम प्रदेश सरकारले गर्नुपर्ने नीति रहेको, तर अहिले प्रदेश सरकार लाइसेन्स बनाउन सक्षम भइ नसकेकाले छपाईमा समस्या भएको उनको भनाइ छ।
नीति तथा मापदण्ड बनाउने काम विभागको र यातायात व्यवस्थापन सम्बन्धी सम्पूर्ण काम प्रदेशको भनेर छुट्याइयो। त्यस पछाडि प्रदेश जुन यातायात सम्बन्धी सम्पूर्ण काम, लाइसेन्स लिने, नयाँ लाइसेन्स लिने, रिन्यू गर्ने, गाडीहरू दर्ता गर्नेदेखि लिएर सम्पूर्ण कामहरू प्रदेश सरकारमा गयो। या जुन यातायात व्यवस्था विभाग अन्तर्गतका कार्यालयहरू थिए ती कार्यालयहरू पनि प्रदेश अन्तर्गत गए र यो बिचमा ठुलो सङ्ख्यामा लाइसेन्स छापेर दिन बाँकी रह्यो। अहिले कस्तो भयो भने 7 प्रदेशबाट विभिन्न 45 भन्दा बढी कार्यालयहरू छन्, ती कार्यालयहरूबाट चाहिँ नयाँ लाइसेन्स वितरण गर्ने, तर छाप्ने चाहिँ एकै ठाउँ विभाग मात्रै भएकोले गर्दाखेरि विभागको जुन मेसिनको क्षमता हो त्यो क्षमताले गर्दाखेरि सकिएन।
जानकारहरूका अनुसार बैंकले चिप जडित एटिएम कार्ड 3 दिनभित्र उपलब्ध गराउन सक्ने, तर सरकारले वर्षौंसम्म पनि स्मार्ट लाइसेन्स उपलब्ध गराउन नसक्नुको कारण के हो भन्दै प्रश्न गरेका छन्। साथै सरकारले निजी क्षेत्रसँग समन्वय गरी कार्ड छपाईको जिम्मा निजीलाई दिने र नियमन सरकारले गर्ने हो भने लाइसेन्स वितरणमा भइरहेको भद्रगोलको अन्त्य हुन सक्ने सुझाव दिएका छन्।
लाइसेन्स चाहिँ वर्षौँ दिनसम्म पनि दिन नसक्ने चाहिँ यो किन हो, यो अचम्मको चाहिँ एउटा कुरो छ हैन। र अर्को कुरा मलाई लाग्छ कि हामीले चाहिँ राज्य क्षेत्रले निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नै पर्छ। एउटा स्ट्यान्डर्ड तोकेर निजी क्षेत्र मार्फत चाहिँ यो कार्डको छपाई कार्य गर्दाखेरि पनि एकदमै उचित हुन्छ। अब राज्यले नियमन गर्ने र यो छपाईको काम चाहिँ निजी क्षेत्र मार्फत गर्दाखेरि पनि एकदमै उत्तम हुने म देख्छु। र सबै काम फेरि राज्यले गर्छु भनेर सोचिरहँदाखेरि पनि अब सधैँ सबैतिर चाहिँ भद्रगोल हुने जुन हाम्रो देशको स्थिति छ यसलाई चाहिँ अन्त्य गर्नै पर्छ।
जानकारका अनुसार राष्ट्रिय परिचय पत्रमा लाइसेन्सलाई आबद्ध गरी सेवाग्राहीलाई वितरण गर्ने र प्रदेश स्तरबाट लाइसेन्स छपाई तथा वितरण गर्नु आवश्यक छ। तर पछिल्लो समय यातायात विभागको सवारी लाइसेन्स छपाईमा आएको ढिलासुस्तीले सेवाग्राहीहरू मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।